आउनुहोस्, आज हामी मनोबलका एक अद्भुत धनी लुइस ब्रेलको प्रेरणाले भरिएको जीवन गाथामा प्रवेश गरौँ। उहाँ जसले सारा नेत्रहीन जगतका लागि ज्ञानको ढोका खोलिदिनुभयो।
परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजी भन्नुहुन्छ, जीवनमा कहिलेकाहीँ यस्ता घटनाहरू घट्छन् नि जसले हाम्रो ईश्वरप्रतिको विश्वासलाई नै हल्लाइदिन्छ, तर पछि गएर थाहा हुन्छ कि ती घटनाहरू पछाडि पनि केही न केही भलाइ लुकेको हुन्छ। हो, यही गहिरो सिद्धान्तको एक जीवन्त उदाहरण हुनुहुन्छ बालक लुई। उहाँको जीवनले देखाउँछ कि कसरी एउटा दुखद घटनाले एउटा महान आविष्कारको बाटो बनाउन सक्छ। लुई ब्रेलको जन्म पेरिसभन्दा करिब 25 माइल टाढा कुपव्रे भन्ने एउटा सानो गाउँको सामान्य परिवारमा भएको थियो। उहाँका बुवाले छालाको काम गर्नुहुन्थ्यो, घोडाको लगाम र अरू सामानहरू बनाउने। 3 वर्षका सानो लुई अक्सर आफ्नो बुवाको छेउमा बसेर उहाँले कसरी छाला काटेर नयाँ नयाँ चिजहरू बनाउनुहुन्छ भनेर हेरिरहन्थे।
तर एक दिन त्यही बालसुलभ जिज्ञासाले एउटा यस्तो दुखद मोड लियो जसले उनको जीवनलाई सधैँका लागि बदलिदियो।
एक दिन बुवा बाहिर जानुभएको बेला सानो लुई कारखानामा पसे। उनलाई पनि बुवाले जस्तै काम गर्ने रहर जाग्यो अनि उनले हातमा छुरा लिएर छाला काट्न खोजे, तर त्यो छालाको टुक्रा निकै कडा थियो। सानो बालकले आफ्नो पूरा बल लगाएर काट्न खोज्दा एक्कासी त्यो छुरा चिप्ल्यो र सिधै उनको देब्रे आँखामा गएर लाग्यो। आँखाबाट रगतको भल बग्यो अनि बालक पीडाले जोडजोडले चिच्याउन थाले। उनको त्यो चिच्याहट सुनेर मानिसहरू दौडिँदै आए, तर त्यति बेलासम्ममा आँखामा गहिरो चोट लागिसकेको थियो। धेरै उपचार गरियो, तर केही फाइदा भएन। एउटा आँखाको चोटको असर बिस्तारै अर्को आँखामा पनि सर्न थाल्यो र त्यो सानो उमेरमा नै उनको संसार अँध्यारोले छोपियो।
यो घटनाले लुईका मातापिताको मनमा ठूलो चोट पुग्यो। उहाँहरूको हृदय काँप्यो। उहाँहरू सोच्न थाल्नुभयो, जबसम्म हामी छौँ यसलाई हेरौँला, खुवाउँला, तर हाम्रो मृत्युपछि के होला? यो त समाजको लागि बोझ बन्नेछ। यसले आफ्नो लामो जीवन कसरी काट्ला? तर त्यही गहिरो निराशाको बीचबाट श्रद्धा र साहसको एउटा नयाँ दियो बल्यो। लुईका पिता मिस्टर सिमन रेने ब्रेलले हिम्मत हार्नु भएन। अनेकौं कठिनाईको बावजुद पनि उहाँले धैर्य राख्नुभयो र समस्याको समाधान खोज्नतिर लाग्नुभयो। उहाँले मनमा नै एउटा दृढ संकल्प गर्नुभयो, जस्तो सुकै होस्, म मेरो छोरालाई शिक्षित बनाएरै छोड्छु, उसलाई आत्मनिर्भर बनाउन पूरा प्रयास गर्छु। लुईकी आमा निकै धार्मिक स्वभावकी हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो कि लुईको आउने जीवन सङ्घर्षले भरिएको हुनेछ र यस्तो अवस्थामा ईश्वरप्रतिको आस्थाले मात्र उसलाई बल दिनेछ। छोराको मनमा अन्धोपनको कारणले ईश्वरप्रति अविश्वास नआओस् भनेर उहाँले लुईलाई धार्मिक शिक्षाको लागि गाउँकै पाद्री कहाँ पठाउनुभयो।
आमाको त्यो एउटा निर्णय साँच्चै भन्नुपर्दा लुईको जीवनको लागि वरदान नै साबित भयो। गाउँका पादरीले सानो लुईलाई एकदमै सरल भाषामा बाइबलका कथाहरू सुनाउनुहुन्थ्यो। ती कथाहरूको नैतिक शिक्षाले उनको कलिलो मनमा गहिरो छाप छोड्यो। हो, अब उनले यो कुरामा विश्वास गर्न थाले कि ईश्वरले जे गर्नुहुन्छ त्यसमा केही न केही भलाइ लुकेकै हुन्छ। पादरीले उनलाई आवाज सुनेर अनि छोएर चिजहरू चिन्न पनि सिकाउनुभयो। बिस्तारी बिस्तारी उनको उदासी हट्दै गयो र उनी फेरि अरू केटाकेटी जस्तै खुसी देखिन थाले।
यही श्रद्धा र विश्वासको जगमा उभिएर लुईले ज्ञान प्राप्तिको लागि एउटा यस्तो यात्रा सुरु गरे जुन त्यसबेला लगभग असम्भव नै मानिन्थ्यो।
बालक लुईको त्यो लगन देखेर पाद्री पनि निकै प्रभावित हुनुभयो अनि उहाँकै प्रयासले लुईलाई गाउँको स्कुलमा भर्ना गराइयो। यो लुईको जीवनको एउटा निकै महत्त्वपूर्ण मोड थियो, किनभने त्यस समयमा कुनै पनि नेत्रहीन बालकले सामान्य केटाकेटीसँगै बसेर स्कुलमा पढ्न पाउँदैनथ्यो।
लुईले किताब त पढ्न सक्दैनथे, तर उनले यो कमजोरीलाई आफ्नो पढाइको बाधक बन्न दिएनन्। उनी कक्षामा पूरा ध्यान लगाएर शिक्षकको हरेक शब्द सुन्थे र त्यसलाई आफ्नो मनमा उतार्थे। यही कारणले गर्दा जब कुनै प्रश्न सोधिन्थ्यो, उनी ठूलो आत्मविश्वासका साथ जवाब दिन्थे।
उनको यो असाधारण प्रतिभा देखेर प्रधानाचार्यले उनलाई पेरिसको एक प्रतिष्ठित अन्तर्महाविद्यालयमा भर्ना गराइदिनुभयो। त्यहाँ उनले करिब 9 वर्ष लगाएर ज्ञानको सागरमा डुबुल्की मारे। उनले इतिहास, भूगोल, अर्थशास्त्र, गणित जस्ता विषयहरू मात्र होइन, ल्याटिन र फ्रेन्च जस्ता भाषाहरू र विभिन्न कलाहरूमा पनि निपुणता हासिल गरे।
उनको उत्साह, धैर्य, कडा मेहनत र लगनशीलताले उनलाई विद्यालयकै सबैभन्दा प्रतिभाशाली विद्यार्थी बनायो। अनि जब उनको पढाइ सकियो, उनको योग्यता देखेर उनलाई त्यही विद्यालयमा शिक्षकको रूपमा नियुक्त गरियो।
अब लुईको जीवनमा एउटा नयाँ अध्याय सुरु भयो। उनी अब केवल आफ्नो बारेमा होइन, सारा नेत्रहीन समुदायको बारेमा सोच्न थाले। शिक्षक बनेपछि उनको जीवनका केही कठिनाईहरू त कम भए, तर उनको मनमा शान्ति थिएन। उनी आफै नेत्रहीन भएकाले उनलाई राम्रोसँग थाहा थियो कि ज्ञान पाउनको लागि नेत्रहीन व्यक्तिले कति सङ्घर्ष गर्नुपर्छ। एउटा प्रश्नले उनलाई सधैँ सताइरहन्थ्यो, कसरी नेत्रहीनहरूले आफै पुस्तक पढ्न सकुन्?
हो, उनी एउटा यस्तो विधि खोज्न चाहन्थे जसले नेत्रहीनहरूलाई अरूको भर पर्नु नपरोस्। दिनभरि पढाउनु पर्ने भएकाले उनी रातमा काम गर्थे। जब सारा संसार निदाइरहेको हुन्थ्यो, तब लुई आफ्नो कोठामा एक्लै कागजमा विभिन्न प्रकारका थोप्लाहरू बनाउनमा तल्लीन रहन्थे। उनले न आफ्नो आरामको परवाह गरे, न त आफ्नो स्वास्थ्यको।
वर्षौंसम्मको त्यो कठोर साधनापछि अन्ततः त्यो शुभ दिन आयो। लुई ब्रेलको त्यो कठिन तपस्याको फलस्वरूप नेत्रहीनहरूका लागि ब्रेल लिपिको जन्म भयो। यो एउटा यस्तो पद्धति हो जसमा आँखाले होइन, बरु आफ्नो औँलाको स्पर्श शक्तिले कागजमा उठेका छवटा थोप्लाहरूबाट अक्षर र आकृतिहरू चिनिन्छ। आज विश्वका सबै देशहरूमा यही पद्धतिबाट नेत्रहीनहरूलाई शिक्षा दिइन्छ।
लुई ब्रेलले मानवजातिलाई एउटा यस्तो अमूल्य उपहार दिनुभयो, तर विडम्बना, उहाँको आफ्नो जीवन भने सङ्घर्ष र उपेक्षामा नै बित्यो। यो सायद भाग्यको विडम्बना नै हो कि मानवतालाई बाटो देखाउने महापुरुषहरू आफ्नो जीवनकालमा प्राय उपेक्षित नै रहन्छन्। लुई ब्रेलले पनि आफ्नो पूरा जीवन गरिबीमा बिताउनुभयो। सानै उमेरमा उहाँलाई क्षयरोग लाग्यो। उहाँ जीवित रहँदासम्म न त सरकारले कुनै सहयोग गर्यो, न त उहाँको पद्धतिले कुनै आधिकारिक मान्यता नै पायो। तर आज हेर्नुहोस्, पूरा संसारले उहाँको आविष्कारको लाभ उठाइरहेको छ। लुइस ब्रेलको यो प्रेरणादायी जीवनगाथा, जसले हामीलाई मनोबलको साँचो अर्थ के हो भनेर सिकाउँछ, मनोबलका धनी नामक पुस्तकबाट लिएको हो।
र यसका लेखक हुनुहुन्छ हामी सबैका लागि श्रद्धेय परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजी।